सबभन्दा पहिले मेडिकल एजुकेसन मार्फत एजुकेसनलाई हिर्काइयो सबभन्दा पहिले, त्यस पछाडि एभिएसनलाई हिर्काइयो, अहिले आएर इनर्जीलाई हिर्काइयो र एक दुई दिनदेखि गभर्नरले बोलिरहेको तपाईँहरूले कतिको नोटिस गर्नुभएको छ? अब ब्याङ्किङलाई हिर्काइँदैछ, तपाईँहरूले नोटिस गर्नुभएको छ कि छैन? यो सबै आकस्मिक हो भन्ने मलाई लाग्दैन र यो पूर्ण रूपेण रेगुलेटिङ इन्टिटीका प्रमुखहरूको नियुक्तिका प्रकरणको बारेमा यहाँ मिडियाका साथीहरू पनि हुनुहुन्छ, प्रमाणकै आधारमा तपाईँहरूले समाचार सम्प्रेषण गरे होला। यसको एउटै अर्थ के हो भने सम्पूर्ण राज्यलाई भारी बोकाएर अब नेपालमा कमिसन एजेन्ट बाहेक कसैको पनि कुनै धन्दा चल्दैन, प्रष्ट। र कतिवटा गर्नुहुन्छ, आइपिओमा त्यही प्रब्लम छ हेर्नुहोस्, आज टेक एन्ड पेमा आएर प्रब्लम भयो। तपाईँले इलेक्ट्रिसिटी एक्टको मात्रै कुरा गर्नुभयो, यो वाटर रिसोर्सेसको जुन प्रतिस्थापन विधेयक आएको छ कतिले पढ्नु भएको छ? अब तपाईँले उपरान्त कुनै पनि हाइड्रो पावर लिएर जानुभयो भने स्थानीय स्तरमा जनमत सङ्ग्रह गर्नुपर्छ र त्यो पनि 100% तपाईँको पक्षमा आउनुपर्छ, नभए सक्नुहुन्न तपाईँ। यस्तो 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 यो त इलेक्ट्रिसिटी विधेयकभन्दा पनि डर लाग्दो मलाई चाहिँ वाटर रिसोर्सेसको विधेयक लागेको छ। अब वाटर बिना त इलेक्ट्रिसिटी त हुँदैन नेपालको परिप्रेक्ष्यमा। त्यसो भने यो बडो सङ्गठित रूपमा आएको छ हेर्नुहोस्। मलाई यो आकस्मिक रूपमा असावधानी बस यस्ता कुराहरू आए भन्ने मलाई लाग्दैन। र अस्ति चाहिँ केही अध्यादेशहरू आउँदाखेरि हामीहरू पनि बडो पुलकित भयौँ, सरकारलाई धन्यवाद दियौँ, त्यो धन्यवाद दिने पात्रमध्ये म पनि हो। तर सबभन्दा हामीहरूलाई चाहिने अध्यादेश र कानुन परिवर्तन गर्नुपर्ने वन र भूमि सम्बन्धी, त्यो चाहिँ आजसम्म अनटच, एउटा पनि टच गरिएको छैन। अब अर्थ मन्त्रालय जति मलाई त अब धन्यवादै दिनुपर्छ फेरि अर्थमन्त्रीजीलाई, मैले लिड गरेको प्रोजेक्टलाई त बजेट वक्तव्यमै आएछ। तर अर्थ मन्त्रालयले जति बजेट वक्तव्यमा राखे पनि वन र भूमि सुधारबाट आङ्कुशी लागे लागेको छ, त्यो अगाडि बढ्दैन। र अब चाहिँ हामीहरूले के भने, म गणेशजी अन्यथा नलिनु होला, तपाईँ लगायत एफएनसिसिआई, सिएनआई सबैको यो चेम्बर लिडरसिपहरू जति छन् ती सबैको म चाहिँ आलोचना पनि गर्छु कि हामीहरूले बढी सरकारको तुष्टिकरणका लागि त हामीहरूले अहिलेसम्म तुष्टिकरणका कुराहरू मात्र त गरिरहेका छैनौँ। तुष्टिकरणले अब हुँदैन, तपाईँ रिटालिएसनको अध्याय पुग्नुभयो। अब हामीहरूको मात्रै बलबुता कति पुग्छ मलाई थाहा छैन, तर अब मेडिकल एजुकेसनका साथीहरूलाई ल्याउनु पर्यो। सबभन्दा भल्नरेबल सिचुएसन, डरलाग्दो स्थिति डन्डी र सिमेन्टको अब भयो। डन्डी र सिमेन्टका उत्पादक सङ्घका साथीहरूलाई लिएर आउनु पर्यो, एफएनसिसिआई र सिएनआईका साथीहरूलाई लिएर आउनु पर्यो। हामीहरू कलेक्टिभली अगाडि बढौँ, एक क्षेत्र मात्र होइन, सबै डन्डी र सिमेन्ट सबैलाई। र अब ब्याङ्किङलाई पनि यो कुरो, ब्याङ्कर एसोसिएसनलाई पनि भन्नु पर्यो। म यो कुरो त भन्नै पर्छ, म त्यत्रो पढालेखा मान्छे होइन, मसित कुनै एउटा त बोझिलो डिग्री छैन। एउटा व्यक्तिले खरब रुपियाँ कसरी नेटवर्कले धान्छ र लिन्छ हौ? गभर्नरले यस्तो भन्ने कुरा हो? लिएको छ भने कर्पोरेट सेक्टरले ब्यालेन्स सिट देखाएर डकुमेन्टेसनका आधारमा लिएर गरेका छन्। अब चाहिँ यसरी यो यस्तो भाष्य अब आउँदैछ, तिमी कर्पोरेट लोन र बिग लोन ठुला प्रोजेक्ट नगर, सबै लोन भने रिटेल सेक्टरमा मात्रै जानुपर्छ भन्ने भाष्य गभर्नरले बोल्न मिल्छ? त्यो पनि त्यत्रो चाहिँ म त भयङ्कर ओद्दार डिग्री भएको गभर्नरले। त्यस कारण ब्याङ्किङ सेक्टरलाई पनि भन्नुहोस्, अब ब्याङ्किङ सेक्टर भल्नरेबल हुँदैछ। यसै त डन्डी र सिमेन्ट 5 वर्षदेखि रिस्ट्रक्चरिङ गरेर बाँच्यो ब्याङ्किङ। त्यस कारण यो सबै क्षेत्रलाई अगाडि लिएर आउँ। अब हामी एपिजमेन्टको स्थितिबाट अगाडि बढ्न सक्दैनौँ। एउटा मात्रै कुरो हो रिटालिएसन। अब मैले अलिकति धेरै बोलेँ कि जस्तो लाग्यो मलाई, झोँक पनि धेरै चलेको थियो है। र अर्को यो प्राइभेट सेक्टरलाई पावर ट्रेड दिनुपर्छ, यो सारा कुरा हामीहरूले भनिआएका छौँ। अनबन्डलिङ ठिक छ। तर इनर्जी मिनिस्टरले जस्तो प्रकारको आज अभिव्यक्ति दिइराख्नु भएको छ, या त उहाँहरूले जिम्मेवारी लिनुपर्छ, होइन भने रिजाइन गर्नुपर्छ। यो डेमोक्रेटिक सिस्टम हो कि जिम्मेवार सरकारमा बसेर कि जिम्मेवारी लिनु पर्यो। विष्णु पौडेलले बनाएको बजेट वक्तव्यमा कि म पनि सहमत छु भनेर भन्नु पर्यो सार्वजनिक रूपमा, अनौपचारिक रूपमा के भन्नुहुन्छ, होइन भने रिजाइन गर्नु पर्यो उहाँले। र यति कुरो त तपाईँहरूले, अब म त फुटकर मान्छे है, मलाई त हेप्न पनि सजिलो छ, तर तपाईँहरू त लिडर हो नि, तपाईँहरूले यो कुरा उठाउनु पर्यो। धन्यवाद।
धन्यवाद अरुण सुवेदीलाई। त्यसै गरी म एकदम छोटो विषयवस्तुमा केन्द्रित रहेर आफ्नो मन्तव्य राख्न अर्जुन गौतमलाई म अनुरोध गर्छु।